सब्सक्राइब गर्ने अनि यताको यो बेल छ नि, यो बेल आइकनमा अलमा क्लिक गर्ने है त, अनि मेरो भिडियो मिस हुँदैन।
अलराइट गाइज, 3:40 ठ्याक्क 3 बजेर 40 मिनट गयो भर्खर। पानी पर्ला जस्तो गरिसकेको छ है, पानी आइसकेको छ, हल्का हल्का छिटाएको पनि छ पानी। त्यही पनि I hope है मैले यो भिडियो सुट गर्ने बेलासम्म चाहिँ पानी नआओस्। Hello everyone, welcome back to my channel once again, this is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। एकदमै धेरै डिमान्ड गर्नुहुन्छ यो पर्सनल बाइकहरूलाई धेरै लिएर आउनु भनेर, अनि आज चाहिँ फाइनल्ली पर्सनल बाइकहरूलाई लिएर आएको छु। हुन त मैले धेरै जसो समेटिरहेको छु पर्सनल बाइकहरूलाई, व्यक्तिगत बाइकहरूलाई पनि समेटिरहेको छु। अनि तपाईँहरूको एकदमै धेरै कमेन्ट पनि आइरहेको छ यो रिकन्डिसनको चाहिँ धेरै नल्याउनु प्रो, पर्सनललाई लिएर यो पर्सनल गाडीहरू अनि पर्सनल बाइकहरूलाई लिएर आइरहेको हुन्छु। पर्सनल गाडी अनि बाइकहरूको भिडियो बनाउन चाहिँ एकदमै धेरै मेहनत लाग्छ, अनि त्यो कारणले गर्दा सेयर गरिदिनु होला, पनि मेहनत गरेर हुन्छ। किनकि यो पर्सनल गाडी अनि पर्सनल बाइकहरूको भिडियो लिन चाहिँ एकदमै गाह्रो हुन्छ है, धेरै ठाउँमा कन्ट्याक्ट गर्नु। भिडियोमा चाहिँ R15 V3 Duke तपाईँले भनेको प्राइसमा, तपाईँले भनेको सबै भनेको प्राइसमा छ कि क्रस फायर पनि तपाईँले भनेको प्राइसमा छ है। क्रस फायरको पनि भिडियो लिएर आउनु, पर्सनल पनि हो, सबै यो व्यक्तिगत बाइक हो है। अब हाम्रो युट्युब फ्यामिलीको मेम्बरले पठाइदिनु भएको छ, कुनै चाहिँ बाहिरबाट। I hope तपाईँहरूलाई यो भिडियो पनि मनपर्छ होला। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक हान्न नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला। गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेपछि यताको बेल आइकन चाहिँ त्यसलाई चाहिँ अलमा क्लिक गर्न नबिर्सिनु होला। अनि भिडियोलाई चाहिँ जति सक्दो धेरै सेयर गरिदिनु होला। तपाईँले भनेको बाइकहरूको भिडियो लिएर आएपछि चाहिँ सेयर गर्नु पऱ्यो नि त होइन। मैले पनि एकदमै धेरै मिहिनेत गरेर नै यो बाइकहरूको भिडियो लिएर आएको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लाग्दैन। बाइक, स्कुटी, भेन, अब कार, बस अब भन्दै आएको पनि छु। अब मलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पठाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाइदिनु होला। इन्स्टाग्रामको आइडी चाहिँ SSM छ, डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, पिन कमेन्टमा पनि हुन्छ, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। इन्स्टाग्राममा सर्च गर्नुभयो भने पनि भेटाउनुहुन्छ, SSM छ, सर्च गर्नुभयो भने ट्याक्क भेटाइहाल्छ, अनि त्यहाँ पठाइदिनु होला। तपाईँहरूको अब सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा 1 रुपियाँ पनि चार्ज लाग्दैन, पठाउन सक्नुहुन्छ। अनि आजको भिडियोलाई सेयर गरिदिनु।
Driven to deep left field and gone.
आजको साउट आउट चाहिँ अर्पित छेत्रीलाई है। अर्पित छेत्री ब्रोडरले मेरो एकदमै डेली हेर्नु हुँदो रहेछ है ब्रोडरले, thank you so much है अर्पित छेत्री ब्रो। यो भिडियो हेर्नुपर्छ भने आजको साउट आउट तिमीलाई है त। कमेन्ट गर्नुभएको क्रस फायर, एकदमै धेरै कमेन्ट गर्नुभएको क्रस फायरको भिडियो लिएर आएको छु। भिडियोलाई चाहिँ एकदमै धेरै सेयर गरिदिनु होला होइन। जेट भन्ने है गाइज, XZ 250 RR भन्ने हो यसको मोडल चाहिँ। हुन त क्रस फायरले सबै 250मै लन्च गरिरहेको छ अहिलेसम्म है। यसको चाहिँ ग 18 लटको रहेछ, यो चाहिँ गण्डकीको 18 लटको है, 18 2018 2018 मोडलको यो क्रस फायर हो। अनि किलोमिटरको कुरा गर्नु पर्दा चाहिँ 22,000 किलोमिटर है। यसको किलोमिटरको कुरा गर्नु पर्दा चाहिँ 22,000 किलोमिटरको रनिङ गरेको छ। र यो चाहिँ एक्ज्याक्ट हो, यसमा चाहिँ अब ब्रोडरले मिटर ठुटेर घटाएर यताउता केही पनि गरेको छैन है। यो चाहिँ 22,000 किलोमिटर कुदेको रहेछ। ब्रोडरले आफैले मलाई म्यासेज गर्नुभएको थियो है। धेरै जसोले चाहिँ अब यो क्रस फायरमा अब जुनसुकै बाइकमा पनि मिटर घटाएर बेच्ने गर्छ, तर मैले त्यस्तो गरेको छैन भन्नुभएको छ। एकदमै राम्रोमा छ, यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। गाडीको गण्डकीको भए पनि ब्रोडर चाहिँ अहिले बुटोलमा हुनुहुन्छ। कन्ट्याक्ट गर्ने नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। 22,000 किलोमिटर रनिङ, 22,000 किलोमिटर रनिङ, 2018 2018 मोडेल, ग 18 गण्डकीको 18को लटको हो यो चाहिँ। अब तपाईँहरूलाई यदि मनपर्छ भने फोन गर्न सक्नुहुन्छ। प्राइस राख्नुभएको छ 3,80,000, त्यसमा पनि केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ। 3,80,000 है। स्कुटर रेड कलरमा, रेड एन्ड व्हाइट कलरमा रहेको डिओ स्कुटरको बारेमा यो चाहिँ काठमाडौँबाट पठाइदिनु भएको थियो ब्रोडरले। यो स्कुटरको बारेमा कुरा गर्नुपर्दा डिओ स्कुटर है, रेड कलर अनि रेड लटको स्कुटर रहेछ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,55,000, त्यसमा पनि मिलिहाल्छ है। ब्रोडरले मेरो युट्युब च्यानलबाट पहिला पनि एउटा एफजेड राखेको थियो ब्रोडरले होइन, अनि त्यो पनि बिक्री भइसक्यो।
1,15,000 भन्नुभएको छ ब्रदरले। त्यसमा पनि ब्रदरले घटाउनुहुन्छ, किनकि हाम्रै युट्युब च्यानलबाट गएकोलाई चाहिँ एकदमै धेरै उहाँले नेगोसिएबल गरिदिनुहुन्छ, किनकि थाहा छ होइन यो च्यानलबाट गएकोहरूलाई नेगोसिएबल गर्नुपर्छ भनेर ब्रदरले एकदमै बुझेको मान्छे हो। अनि कुरा गर्नुपर्दा चाहिँ 17,000 किलोमिटर रनिङ गरिसकेको छ अरे, 17,000मा पनि प्लस लगभग 17,000 हल्का माथि क्रस गरेको छ भन्नुभएको छ। 17,000 प्लस रनिङ गरिसकेको छ अरे यो स्कुटरले। अनि मोडलको कुरा गर्नुपर्दा चाहिँ यो स्कुटरको 2016 मोडलको बागमतीको 77 लटको काठमाडौँमा छ। यो चाहिँ काठमाडौँमा रहेको छ। यदि तपाईँहरूलाई मनपर्छ भने लिन सक्नुहुन्छ है। ट्युबलेस टायरमा रहेको छ, चेन गरेको छ अरे। अनि काठमाडौँ भ्यालीभित्र मात्रै चलाएको छ यो स्कुटर भन्नुभएको छ। एकदमै फ्रेस छ भन्नुभएको छ। काठमाडौँ भ्याली बाहेक बाहिर गएको छैन अरे। यदि तपाईँहरूलाई मनपर्छ भने लिन सक्नुहुन्छ। अनल ह्यान्ड एउटाले मात्रै चलाएको स्कुटर रहेछ। बागमतीको 77 लटको 2016 मोडलको 17,000 किलोमिटर प्लस रनिङ गरिसकेको 15 V3 एकदमै धेरै कमेन्ट गर्नुभएको। आज चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको बाइकहरूलाई धेरै नै समय लिएको छु। भिडियोलाई चाहिँ एकदमै धेरै सेयर गरिदिनु होला। अनि अब कुरा गरौँ यो R15 V3 को बारेमा। यसको कुरा गर्नुपर्दा चाहिँ किलोमिटर रनिङ भनेको चाहिँ 5,900 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। अनि प्राइस राख्नुभएको छ ब्रदरले 3,25,000, त्यसमा पनि केही नेगोसिएबल हुन्छ। यो चाहिँ केटिएमबाट रहेको छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ केटिएमको हो। अनि यसको मोडल चाहिँ 2019 मोडल, 2019 2019 मोडलको हो। यो R15 V3 चाहिँ। अब तपाईँहरूलाई मनपर्छ भने डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा फोन नम्बर हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ एउटा मात्रै पिक्चर सेन्ड गर्नुभएको थियो मलाई, त्यही भएर यो पिक्चर राख्दैछु। अब तपाईँहरूले फोन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अझै धेरै थप कुराहरू पनि उहाँले बुझाइदिनुहुन्छ। आजको बाइकहरू चाहिँ सबै पर्सनल हो है, फेरि यो रिकन्डिसनको चाहिँ होइन, आजको सबै पर्सनल नै हो। रिकन्डिसनको चाहिँ मैले लिएको छैन आज चाहिँ। 200 को बारेमा, यो ड्युक 200 पनि एकदमै मलाई मन पर्यो। यो ड्युक 200 को बारेमा कुरा गर्नुपर्दा चाहिँ यो ड्युक 200 चाहिँ व्हाइट कलरमा रहेको छ। अनि यो ड्युक 200 को कुरा गर्नुपर्दा यसको प्राइस राख्नुभएको छ 3,30,000 है। 3,30,000मा तपाईँले त्यसमा पनि केही नेगोसिएबल हुन्छ। 3,30,000 भन्नुभएको छ। अनि फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला। अनि किलोमिटरको कुरा गर्नुपर्दा 16,000 16,000 किलोमिटर रनिङ गरेको छ यसले, 16,000 किलोमिटर रनिङ गरेको छ। अनि यो चाहिँ मोरङबाट रहेको रहेछ है। लोकेसन चाहिँ उर्लाबारी मोरङ भन्नुभएको छ। लोकेसनको कुरा गर्नुपर्दा यसको कोसीको हेर्न सक्नुहुन्छ कति लटको भनेर है। कोसीको 30 लटको, कोसीको 30 लटको हो यो, मोरङमा रहेको छ। यदि तपाईँहरूलाई मनपर्छ भने लिन सक्नुहुन्छ। 3,30,000मा केही नेगोसिएबल हुन्छ। 16,000 किलोमिटर रनिङ हो। अनि मोडलको कुरा गर्नुपर्दा चाहिँ 2017 2017 मोडल, 2017 2017 मोडलको 16,000 किलोमिटर रनिङ, 3,30,000 यसको प्राइस। लोकेसनको कुरा गर्नुपर्दा चाहिँ मोरङ। फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ ड्युक 200 है। सुजुकीको बारेमा एकदमै धेरै कमेन्ट आइरहेको थियो, धेरै जस्तो चाहिँ आज सब तपाईँहरूले भनेको बाइकहरू लिएर आएको छु। भिडियोलाई सेयर गरिदिनु ल। अनि यो पनि पर्सनल नै हो, आज सबै पर्सनल नै है। मैले व्यक्तिगतलाई धेरै समय दिइरहेको छु आजकल चाहिँ। सुजुकीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 65,000 किलोमिटर रनिङ है, 65,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। अनि मोडलको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 2014 2014 मोडलको हो। अनि फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला तपाईँहरूले चाहिँ। यसको मोडलको कुरा गर्नुपर्दा चाहिँ 2014 2014 मोडलको सुजुकी जिक्सार हो यो चाहिँ। 2014 मोडलको सुजुकी जिक्सार। यसको प्राइस चाहिँ 1,25,000मा पनि केही नेगोसिएबल हुन्छ। यसको प्राइसको कुरा गर्नुपर्दा 1,25,000, त्यसमा पनि केही नेगोसिएबल हुन्छ। 65,000 किलोमिटर रनिङ, 2000 बुलेटको बारेमा, यो बुलेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै थोरै किलोमिटर गुडेको छ। यो बुलेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो बुलेट गुडेको छ अहिलेसम्म 11,000 किलोमिटर, 11,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 3,30,000, त्यसमा पनि नेगोसिएबल भइहाल्छ। अनि लट भनेको चाहिँ यो 81 लटको रहेछ, केटिएमबाट रहेको छ, 81 लटको हो। अनि मोडलको कुरा गर्नुपर्दा चाहिँ 2016 2016 मोडलको बुलेट 350 सीसीको 16 2016 मोडलको हो। अनि लटको कुरा गर्नुपर्दा 81 लटको हो। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ 3,30,000, किलोमिटर रनिङ भनेको चाहिँ 11,000 किलोमिटर रनिङ हो। त्यसमा पनि अब केही हेर्ने कुरा उहाँले हेर्नुहुन्छ है। स्कुटरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको किलोमिटर रनिङ भनेको 3,000 किलोमिटर रनिङ गरेको रहेछ, अहिले नयाँ नै रहेछ, 3,000 किलोमिटर रनिङ गरेको छ। अनि मोडल भन्नुपर्दा 2020 अहिले नयाँ नै रहेछ है, 2020मा किनेको रहेछ। अनि अहिले अनि यो चाहिँ चितवनबाट रहेको छ। अनि फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 1,80,000, त्यसमा पनि केही नेगोसिएबल हुन्छ। 1,80,000 भन्नुभएको छ, त्यसमा केही नेगोसिएबल हुन्छ। 2020 मोडल हो, 3,000 किलोमिटर रनिङ, चितवनबाट रहेको छ। यदि तपाईँहरूलाई मनपर्छ भने फोन गर्न सक्नुहुन्छ।
एकदमै धेरै भिडियो लिएर आउनु पऱ्यो भन्नुभएको थियो, तर मैले हेटौडाबाट एउटा दुइटा एउटा दुइटा पर्सनल त लिएर आएको छु, तर रिकन्डिसनकै लिन त पाएको छैन है। कन्ट्याक्ट भइरहेछ तर लिन पाएको छैन हेटौडाको। अनि यो चाहिँ हेटौडाको हो, एनएस हेटौडा मकवानपुरको भन्नुभएको छ लोकेसन चाहिँ हेटौडाको रहेको छ यो एनएस ब्ल्याक कलरमा। अनि यो एनएसको कुरा गर्नुपर्दा चाहिँ किलोमिटर रनिङ भनेको चाहिँ 8000 किलोमिटर रनिङ गरेको रहेछ, 2018, 2018 मोडेल को रहेछ यो चाहिँ। अनि कन्ट्याक्ट नम्बर चाहिँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यो चाहिँ हेटौडामा रहेको छ। अनि यसको किलोमिटर रनिङ भनिहालेँ, यसको किलोमिटर रनिङको कुरा गर्नुपर्दा चाहिँ अब 8000 किलोमिटर रनिङ हो। मोडेलको कुरा गर्नुपर्दा चाहिँ 2018, 2018 मोडेलको हो। अब तपाईँहरूलाई यदि मनपर्छ भने चाहिँ फोन गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा यसको फोन नम्बर हुन्छ। अनि यसको सर्भिसिङको कुरा गर्नुपर्दा चाहिँ सर्भिसिङ चाहिँ 4 चोटि मात्र भएको छ है। सर्भिसिङ चाहिँ के हुन्छ भनेपछि एउटा सर्भिसिङमा पैसा पे गर्नुपर्छ, अनि अर्को सर्भिसिङमा फेरि पैसा फ्री लाग्छ, अनि फेरि अर्को सर्भिसिङमा पे गर्नुपर्छ।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त होइन, टक्क लाएर कमेन्ट गरेर भनिदिनुहोस्। अनि तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा, एक रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा, यो तपाईँहरूकै च्यानल हो होइन, फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई इन्स्टाग्राममा पठाइदिनु पर्ने हुन्छ। इन्स्टाग्रामको आइडी चाहिँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। अनि इन्स्टाग्राममा सर्च गर्नुभयो भने भेटाउनुहुन्छ, इन्स्टाग्राममा SSM search गर्नुभयो भने भेटाइहाल्छ। भिडियोलाई चाहिँ एकदमै धेरै सेयर गरिदिनु होला है, एकदमै धेरै सेयर गरिदिनु होला। 30K छिटो हिट गर्नु पऱ्यो गाइस, भिडियोलाई एकदमै सेयर गरिदिनु होला। तपाईँहरूले अहिले सेयर गर्नुभएको छैन, तपाईँहरूले भनेको बाइकको भिडियो लिएर आएपछि सेयर गर्नु पऱ्यो नि त है, ड्याङडुङ लगाएर सेयर गरिदिइहाल्नुहोस् न होइन, के हेर्नुभएको छ है, तपाईँहरूकै च्यानल हो होइन, तपाईँहरूले पठाएको बाइकहरूको भिडियो राख्ने च्यानल हो यो चाहिँ। अनि त्यो कारणले गर्दा चाहिँ तपाईँहरूकै आफ्नै चाहियो, लाइक गरिदिनु होला। अनि कुनै मन नपरेको कुराहरू छ भने चाहिँ सबै भाषामा कमेन्ट गरिदिनु होला, केही सुधार्नु पर्ने कुराहरू छ भने चाहिँ सबै भाषामा कमेन्ट गर्नु। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु होला। Stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace, stay safe है त गाइस। अब नेक्स्ट भिडियोमा।